होइन कमल दाई, यो साउन लाग्यो, साउनमा मासु खान हुन्न, मासु खान हुन्न भन्ने कहीँ कतै सुनिन्छ।
हजुर हजुर। अँ, अँ।
यो खास कुरो चाहिँ के रहेछ हौ यो साउनमा मासु नखाने?
यो साउनमा मासु नखानुको कारण चाहिँ अब एउटा मान्छेले चाहिँ, मेरो कहानी सुन है त, एउटा मान्छेले चाहिँ अब साउनमा त पुरै हरियाली हुन्छ होइन, पुरै अब जता हेऱ्यो त्यतै हरियाली, बर्खा मासमा चाहिँ लुते थियो अरे क्या त्यसको खसी चाहिँ। अनि त्यो लुते थियो अरे। अब साउनमा त पुरै, अब असार साउनमा त पुरै घाँसै घाँस हुन्छ नि त है। अब यसलाई चाहिँ असार साउनमा चाहिँ हरियो घाँस खुवाएर चाहिँ भदौतिर अब दसैँमा मात्रै बेच्ने भनेर चाहिँ त्यसले दिमाग लगाएछ क्या। त्यही भएर ल है अब चाहिँ खानु हुँदैन यो खसी चाहिँ, यो साउनमा खानु हुँदैन भनेर चाहिँ अहिले चाहिँ खाना छोडेका छ।
भनेपछि साउनको त्यो हरियाली घाँस खुवाएर त्यो लुते खसीलाई चाहिँ मोटो बनाएर भदौतिर बेच्न भनेर उसले साउनमा मासु खान हुन्न भनेर जुक्ति लगाइदियो।
दसैँमा बेच्ने जुक्ति लगायो, जुक्ति लगायो, जुक्ति लगायो,
ल साथीहरू, खासै कारण केही पनि रहेनछ। यदि तपाईँहरू छोड्नुहुन्छ भने सधैँभरिलाई छोडिदिनुहोस् होइन, नत्र यो सोमबार साउन भनेर आफूले आफूलाई उल्लु बनाउने काम चाहिँ बन्द गर्नुहोस्।
छोड्नु नगर्नु।
कहानी चाहिँ खतरनाक नै छ।
मेरो कहानी सुनेर कतिजना फ्रेन्ड हुने।
ल।